हामीले यो मौसम परिवर्तन भइरहेको समयमा नानीहरूलाई जुन एउटा विभिन्न प्रकारको रोगहरू हुने गरिरहेको छ, यो विषयमा केही बातचित गरौँ न हाम्रो दर्शकहरूलाई, हाम्रा नानीहरूसँग यो एउटा जागरुकको रूपमा हामी लैजाउँ भन्ने एउटा सोचले तपाईँसँग बात गर्न आइरहेका छौँ।
हजुर, अहिले अब यो मौसम भन्दाखेरि अब पानी झरी भयो, सडन चेन्ज इन टेम्परेचर भन्छौँ।
हजुर
टेम्परेचर अब चिसोबाट तातो, तातोबाट चिसो, यस्तो हुँदाखेरि चाहिँ अलिक भाइरल इन्फेक्सनहरू बेसी हुन्छ।
हजुर
अब भाइरल इन्फेक्सन अनि गर्मी पनि बढेको छ, त्यसले गर्दाखेरि भाइरल इन्फेक्सनमा अब कमन इन्फेक्सनहरू हाम्रो एउटा चाहिँ अब यो रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भन्छौँ, जुन चाहिँ छाती सास नली सम्बन्ध त्यो बिमारीहरू जति छ त्यो बेसी हुन्छ।
हजुर हजुर
अब त्यसमा खोकी सर्दी, रुगा खोकी सर्दी अनि ज्वरो, यो चाहिँ धेरै अहिले निकै नै कमन छ एउटा।
हजुर हजुर हजुर
यसमा अब त्यही हो, अब खोकी सर्दी भाइरस हुँदाखेरि हामीले के गर्ने भन्ने कुरा आउँछ।
हजुर
यसमा हामी खालि सपोर्टिभ ट्रिटमेन्ट मात्रै दिन्छौँ भाइरसको, त्यसै चाहिँ मेडिसिन हुँदैन।
हजुर
सपोर्टिभ ट्रिटमेन्टमा के गर्ने भन्ने कुरा, घरमा के गर्नु सकिन्छ भन्ने कुरा आयो।
हजुर
अब ज्वरोलाई कन्ट्रोल गर्नु, प्यारासिटामल जस्तो राम्रो कुनै पनि मेडिसिन हुँदैन। अरू अहिले नयाँ नयाँ मेडिसिन आएको छ, त्यो मेडिसिनहरूले धेरै साइड इफेक्ट गर्छ, त्यो युज गर्नु हुँदैन। प्यारासिटामल नै युज गर्ने, ज्वरोलाई कन्ट्रोल गर्ने।
हजुर
अर्को कुरा अब सर्दी खोकीमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति नानीको एपिटाइट, रुचि कम्ती हुन्छ। रुचि कम्ती भएपछि त्यो भाइरसले अझै एट्याक गर्छ, खाना कम भइसकेपछि, न्युट्रिसन कम्ती भएपछि। त्यसले गर्दा रुचिमा चाहिँ के गर्ने भन्दाखेरि अब नर्मल पहिलाको जस्तो खाँदैन नानीले, अलिक कम्ती खान्छ, दबाब गरेर चाहिँ खुवाउनु भएन।
हजुर
अनि रसको चिजहरू, पानी अलिक बेसी पिलाउनु पऱ्यो, हाइड्रेसन मेन्टेन गर्नु पऱ्यो।
हजुर
रसको भन्दा सुपहरू यस्तो चिजहरू चाहिँ अलिक बेसी दियो भने चाहिँ न्युट्रिसन राम्रो बिल्डअप हुन्छ, खाना राम्रो भइसक्यो र ज्वरो कन्ट्रोल गरिदियो भने त्योभन्दा ठुलो अरू कुरा केही छैन। सर्दी खोकीको मेडिसिन्सहरू आउँछ कन्ट्रोल गर्ने, तर साह्रै त्यो एकदम दिनैपर्छ भन्ने कुरा पनि होइन, अलिक बढ्यो भने मात्रै युज गर्ने हो त्यसलाई चाहिँ।
हजुर
र त्यो एउटा भयो रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन।
हजुर
अर्को यो अब ग्यास्ट्रोइन्टेराइटिस भन्छौँ हामी, यो उल्टी हुनु, डायरिया, पतला टोयलेटहरू हुनु, यो पनि एकदम कमन चिज हो।
हजुर
अब यसमा हामीले के गर्ने भन्ने कुरा, यो पनि भाइरसै हुन्छ बेसी जस्तो।
हजुर
हामी यहाँ एन्टिबायोटिक र अरू दुनियाँभरको दबाईहरू जान्छौँ, अब दबाई पसलबाट हामी किनेर सुरु गरिदिइहाल्छौँ हामी, यो डायरियाको दबाई थियो भनेर।
हजुर हजुर
अब त्यसको साइड इफेक्ट के हो भन्ने कुरा हामी बुझ्दैनौँ। अहिले कमन मिस्टेक चाहिँ यो हो कि गएछ डायरियाको यो मेडिसिन भनेर, कसैलाई अब थाहा नै हुँदैन त्यो दबाई दोकानमा।
हजुर हजुर हजुर
अब कति नानीहरूको कुराहरू धेरै कम्प्लेक्स हुन्छ, कुन एजमा कुन मेडिसिन युज गर्न सकिन्छ भनेर त्यो आइडिया हुँदैन।
हजुर हजुर
हामी जान्छौँ अनि दबाई किनेर खुवाइदिइहाल्छौँ, त्यसले साइड इफेक्ट गर्न थाल्छ। अहिले कमन त्यो प्रब्लम हो।
हजुर
अब नानीलाई त्यस्तो दबाईहरू दिएपछि झन् साह्रो खाँदैन, इन्टेक कम्ती हुन्छ, अनि आउटपुट भनिसकेपछि अब बाहिरबाट त्यसरी मोसन्सहरू अब टोइलेटहरू उसको बेसी हुँदैछ होइन, त्यो हुन थाल्यो भने चाहिँ शरीरमा पानी कम्ती हुने चान्स हुन्छ।
हजुर हजुर हजुर
त्यो एउटा कुरा भयो। त्यसले गर्दा त्यो मेडिसिन्सहरू अलिक एभोइड गर्ने कुरा गर्नुपर्छ। यसमा चाहिँ के गर्ने भन्दाखेरि खाना चाहिँ बन्द गर्नु हुँदैन। यो एउटा मिथ छ, कन्सेप्ट चाहिँ के छ पब्लिकको भनेदेखि डायरिया हुँदा चाहिँ खाना बन्द गरिदियो, बन्द गर्दा चाहिँ डायरिया रोकिन्छ भनेर, त्यो होइन।
हजुर हजुर
डायरिया त गएको गइ हुन्छ, जति जान्छ त्यति खुवाएर हामीले नर्मल राख्ने हो, यसमा अरू केही होइन। हामी अब यो नानीहरू धेरै नै बिमारी भयो भने नि हस्पिटलमा एडमिट किन गर्छौँ त भन्दा पानी कम्ती भयो भन्दा पानी दिनलाई एडमिट गरेको, अरू त्योभन्दा अरू त्यो डायरिया बन्द गर्ने, डायरिया बन्द गर्नपट्टि लाग्यो भनेदेखि त त्यो भाइरस जुन छ शरीरमा अझै फैलिन्छ र त्यसले अझै कम्प्लिकेसन गर्छ।
हजुर हजुर के हजुर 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 हजुर
र यो डायरिया भयो एउटा रेस्पिरेटरी इन्फेक्सन। र अहिले कमन एउटा यो hand foot and mouth disease भन्ने अहिले चल्दैछ, अहिले हालमै, अहिले यही सिजनमा हुन्छ त्यो चाहिँ, त्यो भाइरल इन्फेक्सन नै हो।
हजुर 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 हजुर
अनि त्यो भाइरल इन्फेक्सनमा चाहिँ कस्तो हुन्छ भने मुखभित्र घाउ हुन्छ। अब ह्यान्ड फुट एन्ड माउथ, हातमा यस्तोतिर पनि, यो कुइनातिर अनि घुँडातिर, खुट्टामा र मुखभित्र hand foot and mouth disease.
हजुर
यो चाहिँ खासै चाहिँ पहिला चाहिँ गाईमा हुन्थ्यो, यसलाई काउपक्स भन्छ, हामीले भन्दाखेरि खरेत भन्थ्यौँ उहिले, त्यो अब गाउँमा चाहिँ त्यो खरेत भनिन्छ।
हजुर हजुर हजुर
त्यो चाहिँ अहिले नानीहरूलाई, अब नानीहरूमा चाहिँ धेरै देखिन्छ, अब ठुलोमा चाहिँ त्यो मेनिफेस्ट हुँदैन फेरि नानीहरूमा मात्रै।
हजुर हजुर
र यसमा मेन प्रब्लम के हुन्छ भने साह्रै दुख्छ, पानी पिउँदा पनि दुख्छ, खानै सक्दैन नानी, बोल्न पनि कम्ती बोल्छ, रोकोरोइ गर्छ। अनि यसमा पनि के छ भन्दा मेडिसिन खासै छैन, सपोर्टिभ ट्रिटमेन्ट गर्ने हो। अब दुख्दाखेरि प्यारासिटामलले काम गर्छ, ज्वरोमा पनि काम गर्छ, दुख्दाखेरि पनि काम गर्छ, प्यारासिटामल युज गर्ने। अन्त खासमा अब खोकीसोकी छैन भने चाहिँ हामी अलिक चिसो चिज खुवाउनु भन्छौँ, त्यसले आराम गर्छ, जस्तै आइसक्रिम भयो त्यो पनि खाँदा हुन्छ, चिसो दुधहरू दिने, दुधको प्रडक्टहरू दिने।
हजुर
र यो अरू चाहिँ अब यस्तो लाउने यसो लोसनहरू आउँछ, त्योभन्दा अरू बेसी हामी केही दिँदैनौँ। यो कमन प्रब्लमहरू अहिलेको चाहिँ यो हो।
हजुर।